Good morning, hi there everyone. धेरै भयो लङ टाइम नो सी, किनभने भ्लगको उहरू चाहिँ थियो मसँग, कन्टेन्टहरू चाहिँ इनफ, बट के अरे एडिटिङहरू गर्न नपाएर चाहिँ भ्लग हाल्न पाएको छैन। I don't know, यो पनि भ्लग होपफुल्ली निक्लिन्छ होला। आज चाहिँ म फाइनल्ली सन्डे राइड जाँदैछु। अनि यता हाम्रो आज चाहिँ एउटा ग्रुप छ, त्यसमा चाहिँ ठ्याक्कै साथीहरू पाँच छजना हुनुहुन्छ। अनि अब त्यो पाँच छजनाको मेबी आज पाँचजना मेम्बर जति चाहिँ आउनुहुन्छ होला, किनभने मैले त्यही हिसाबको नै मलाई थाहा छ। अनि सो त्यही हो, आज चाहिँ हामी फर्स्टमा चाहिँ जेरी सोल्टी लकडेल, त्यसपछि सी क्लिफतिर जाने भन्ने कुरा भएको छ। म चाहिँ त्यही हो, धेरै भयो भ्लग नगरेको नि, भ्लगको उहरू पनि थिन चाहिँ थियो, के अरे कन्टेन्टहरू, बट त्यो कति क्लिपहरू मिलाउँदा मिलाउँदा मिलाउँदै रेडी चाहिँ भएको छ। अब त्यसलाई कम्पाइलहरू गर्न बाँकी छ, बट स्टिल आज नै यसलाई भ्लग जस्तै आज नै यसलाई चाहिँ भ्लग बनाउनु पर्यो। अनि त्यही हो, बाँकी चाहिँ अब हामी आधा बाटोमा अब गर्दै गर्दै जान्छु होला म। अलमोस्ट अब रकडेल पुग्ने बेलामा यहाँबाट खासमा 9:30 भनेको थियो, ब्रोले मलाई 7 बजे फोन हान्नुभएको थियो, यताउता गर्दा स्टिल अब हल्का ढिलो चाहिँ 15 मिनट चाहिँ ढिलो होला जस्तो छ, 44मा देखाइरहेछ। सो एनिवे ल अब अहिलेलाई चाहिँ यति नै गर्नु पर्ला। And then I will see you guys after a short break भनौँ न, होइन सर्ट ब्रेक भनौँ, सर्ट ऊ ठ्याक्कै भेट्नु पर्ला। अहिले केटाहरूसँग भेटेपछि पनि बनाउनु पर्ला अब। ल त भइसक्यो। अब चाहिँ हामी पेट्रोल एक लट हालेर त्यसपछि अनि चाहिँ हामी फाइनल्ली डेस्टिनेसनतिर लाग्छौँ। अब हाम्रो डेस्टिनेसन कता हो? पहिला पेट्रोल पम्प अनि त्यसपछि
त्यो बाटोमै पेट्रोल पम्प पर्छ।
ए ल,
पेट्रोल पम्पमै जानुपर्ने भन्ने छ र? किन? बिपिसीपीमा पनि पाइहाल्छ।
सँगै स्टार्ट गर्ने भने? ए मेरो चाहिँ ल अब चाहिँ हामी फाइनल्ली चाहिँ बाइक राइडलाई रेडी भइसक्यो। अब यहाँबाट चाहिँ हामी पहिला चाहिँ पेट्रोल पम्पतिर गएर एन्ड then after that चाहिँ स्ट्यान्डवेल टप्सलाई जाँदैछौँ। सो केटाहरू पछाडि आउँदैछ, मोस्ट प्रोभाब्ली स्टारले ठ्याक्कै केटाहरूलाई खिच्छ। एन्ड then ठ्याक्कै मेरो पछाडि आउँदैछ, पछाडि चाहिँ हाम्रो सुलभ ब्रो हुनुहुन्छ। एन्ड then यसमा ठ्याक्कै क्यामेरा पनि ठ्याक्कै राम्रो देखिन्छ। अब चाहिँ 22 मिनटमा हामी ठ्याक्कै आधा बाटो किरावीतिर पुग्छौँ एन्ड then स्ट्यान्डवेल टप्सको एरियातिर जाने हो। सो हामी चाहिँ प्रिन्सेस हाइवेबाट आउँदै अनि त्यहाँबाट त्यही बाटोबाट जाने हो। डन।
ल अब अघि नै चाहिँ ठ्याक्कै बाइक स्टार्ट भएको थिएन हाम्रो एकजना ब्रदरको। अब चाहिँ बाइक स्टार्ट भयो। अब चाहिँ let's go to the destination. भयो, पख्नु है त। सो अब हामी ब्याक टु डेस्टिनेसन लागिसक्यौँ। त्यही हो, बाइकहरू गाडीहरूमा चाहिँ कहिलेकाहीँ हल्का इस्यु आइदियो भने चाहिँ तनाव हुन्छ। ब्रोको बाइकमा हल्का त्यो स्टार्ट नभएर हार्लेको लोगो देखाइरहेको थियो भन्दै हुन्थ्यो, बट फाइनल्ली सर्ट आउट भयो अफहरू गरेर। सो अब चाहिँ हामी जाँदैछौँ नेसनल पार्क वेमा। 300 मिटर अगाडि अब हामी गएर लेन चेन्ज गर्नुपर्ने हुन्छ।
I can smell it. Hello, how you going?
Good, thank you.
Speed shop for random road test. Just count. Leave your helmet on that side. Just count to 10 for me.
Okay. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Yeah, you're right to go.
Thank you.
Thanks.
So हामी चाहिँ सी क्लिफ ब्रिज पास भएरै जानुपर्छ जस्तो लाग्यो मलाई। 5 मिनट भनेपछि लगभग, किनभने सी क्लिफ ब्रिजै अब 1 मिनटमा आइपुग्नु पर्ने हो जतिसम्म मलाई लाग्छ। आज त beautiful weather, beautiful beach is हुन्छ नि, लास्टै ब्युटिफुल बिच भएको छ। मिठो।
ढुङ्गा आएर ठोकिएर। ए ल फाइनली अब चाहिँ हामी हाम्रो त्यहाँ डेस्टिनेसनमा पनि आइसक्यौँ। सो हामी त्यहाँ एकछिन एक डेढ घन्टा बसेर and then maybe will ride to Sydney and then and beyond. हजुर केही हुँदैन, त्यसले फरक पर्दैन, केही फरक पर्दैन, जाउँ जाउँ। फाइनली the स्काबोरो होटेलबाट चाहिँ ठ्याक्कै सिक्लिफ हुँदै अनि त्यसपछि बरवुड एकछिन बिचमा रोकिन्छ होला, then बरवुड गइन्छ होला। अब चाहिँ क्यामेराको पोजिसन चेन्ज गरिदिनु पऱ्यो ब्रदरकोबाट। आज ब्युटिफुल वेदर, वाटर पनि लास्ट दामी भएछ, माथि क्लाउडी, त्यसपछि तल पुरै ब्लू अनि वेभहरू चाहिँ व्हाइटी, दामी भयो वेदर। सो हामी चाहिँ अब यहाँ पुलबाट ड्रोन उडाउने भनेर चाहिँ भनेको हो, but let's see what happens. अगाडि अनिल ब्रो जानु भएको छ, त्यसपछि हाम्रो अनुराग ब्रो, विवेक ब्रो, अनि त्यसपछि सुलभ ब्रो, अनि लास्टमा चाहिँ हाम्रो मन्जिल ब्रो हुनुहुन्छ। सो let's see के हुन्छ।
सो फाइनली अब हामी चाहिँ सिक्लिफबाट अब एउटा एकछिन एउटा स्टे पोइन्टमा एकछिन जङ्गलहरूतिर बस्ने ठाउँमा बसेर and then will go to Burwood होइन, लन्चहरू गर्नलाई। बिहान हल्का फुल्का ब्रेकफास्टहरू, हल्का फुल्का स्न्याक्सहरू चाहिँ खाइयो। हाम्रो ड्रोन सट पनि भयो, कपल अफ सर्ट्स राम्रै आएको छ। So let's hope for the best. ठ्याक्कै अहिले एकजना नेपाली, यहाँ नेपालीहरू पनि टन्नै आउँछ, अनि नेपाली ब्रदर नै हुनुहुन्थ्यो होला सायद, अनि उहाँले ठ्याक्कै हात यस्तो गरिरहनु भएको थियो। मैले फेरि रेकर्ड गरिरहेको छु जस्तो लागेको थियो, रेकर्ड गर्न पाएन छ, but still thank you so much ब्रदरलाई, किनभने अब आफ्नो देशको मान्छेहरूले सपोर्ट गरेको देखेर अफकोर्स खुसी लाग्छ होइन। यो चाहिँ मैले हेलमेटको भाइजर खोलेर अनि त्यसपछि रेकर्ड गरिरहेको छु, कस्तो आउँदो रहेछ भनेर। भोइसहरू भनौँ न, अरू त लगभग I think आज चाहिँ प्रिटी मच राम्रो नै इमेजहरू बनेको होला सायद, त्यही भएर पनि राम्रो नै हुन्छ सकेसम्म। Let's go. बेला बेलामा ब्रदरलाई अगाडि जान दिने, बेला बेलामा आफू अगाडि आउने, त्यो भयो भने चाहिँ राम्रो भ्लगहरू आउँछ नि त। इन्स्टा चाहिँ मैले ठ्याक्कै ब्रोकोमा हाल्दा छु सो that सबै कुरा क्याप्चर होस् भनेर। 3 मिटरवाला लियो भने त ड्रोन सट जस्तै आउँछ होला। ल हाम्रो आजको ड्रोन सट ब्रदर सुलभले लिएको हो सटहरू। वाज अ फन राइड, आज रमाइलो भयो। अब फुल्ली अब म पनि सकेसम्म चाहिँ एक दिन चाहिँ सन्डे चाहिँ अफ मिलाउनु पर्ला, किनभने राम्रो रमाइलो लङ राइड भयो भनौँ न, सबैजना बाइकमा। अब त्यो बच्चामा हामीले सोच्थ्यो नि त, सो बाइक साथीभाइसँग बाइकमा गइला, त्यसपछि अब गाडीमा गइएला भनेर। सो I think almost बाइकको चाहिँ मलाई इच्छाहरू पुग्यो, किनभने I got a good good people around me होइन, उहाँहरू सबैजना भएर आज was a good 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 day भनौँ न।